24औं शताब्दी, दोस्रो भाग। शून्यले होइन, शून्यता अर्थले अनि दृष्टिकोणले दिन्छ। दृष्टिकोण परम्परा हो, एक पुस्ताबाट अर्कोमा सर्दै जाने। यो अमूर्त छ। दृष्टिकोण भूतबाट वर्तमान हुँदै भविष्यमा सर्छ र यो समय कालसँगै अर्थ फेरिँदै हस्तान्तरण हुँदो रहेछ। मैले 19, 20 र 21औं शताब्दीका साहित्य र इतिहास पढ्दा के ज्ञान प्राप्त गरेँ भने मन शून्य भयो भने आत्मा बिथोलिँदो रहेछ, तर घर नै शून्य भयो भने मान्छेको आत्मा पहिचान बिग्रन्छ। ऊ बिस्तारै आफू बन्न भुल्छ र अरू बन्न पनि सक्दैन। ऊ वास्तविक र अवास्तविकताको बीचमा हराउँछ। र यो पनि प्रष्ट भयो कि शून्यता अर्थ हो, दृष्टिकोण जस्तै, जो व्यक्ति पछि फरक र भिन्दै छ। हुन त कुनै साहित्यकार, दार्शनिक अथवा विज्ञले उद्घोष गरेका छैनन्, तर मैले के बुझेँ भने शून्यताले अर्थ र दृष्टिकोण दुवैलाई प्रभाव पार्छ र यो सम्पूर्ण घटना र दुर्घटनाको कारक बन्न पनि सक्छ। मेरा कुनै पितृहरूले वसुधैव कुटुम्बकम भने कहिल्यै एक्लो बनेनन्, त कुनै पितृहरूले अहम ब्रह्माण्डम भने र सधैँ एक्लिए। सायद पृथ्वीबाट अरू आकाशीय पिण्डहरूमा मानवीय बसाइसराई पनि यसै कारण हुन सक्छ। तर समय फेरियो। अब त्यो दृष्टिकोणको अर्थ पनि बदलिएको छ। 24औं शताब्दीमा सबै एक्ला छन्, तर एक्लोपन हराइसक्यो। सुख दुःखको बहाना खोज्दैनन् मान्छेहरू। तेरो मेरोको पर्यायवाची लोप भइसक्यो। हुनसक्छ अब प्रतिस्पर्धा नै छैन, त्यही भएर अर्थ, दृष्टिकोण र परम्परा फेरियो। घर शून्य छ, प्राण एक्लै छ, समाज एउटै छ, समुदाय एउटै छ, आवाज पनि एउटै छ जीवन रक्षाको। उनीहरू मिलेर बस्न चाहन्छन् बाँच्नका लागि। उनीहरू शान्त छन् आत्मसम्मानका लागि। एक्लोपनलाई विधिको शासन चाहिन्छ, तर बाँच्नको लागि शान्ति, एकता र अलिकति आत्मसम्मान। बिहानको रासन डेलिभरी बक्समा आइसकेछ। आफूलाई तयार गरेर जुत्ता लगाउँदै थिए। छतमा वायुयान लिएर पाइलट आइपुग्यो। बस्तीबाट अरू सदस्यहरूलाई पनि ल्याएको रहेछ। झ्यालतिरको सिटमा बसे। पाइलटले प्रस्थानको लागि तयारी भएको अन्तिम सङ्केत दिँदै स्थानीय परिषदको संसद भवनतिर उडाएर लग्यो। मैले आकाशबाटै देख्न सक्छु। कङ्गारू, क्वाला, जरायो अनि लङ्गुर, बाँदर र चितुवाहरू वातावरण सजावटमा व्यस्त छन्। सिंह, बाघ, सर्प अनि चिलहरू सुकेका रुखका हाँगाहरू ड्रोनको सहयोगले छाँटकाटमा तल्लीन छन्। उता केही थान अरू जनावरहरू र दुई चारजना मानिसहरू खानेकुरा प्याक गर्दैछन्। सायद बेलुकाको रासन बस्तीहरूमा डेलिभरी गर्नुपर्ने काम तिनीहरूको हो क्यारे। कुकुर, सुँगुर अनि बाख्राहरू पानी बोतलमा भर्दैछन्। संसद भवन नजिकै बाल स्याहार सुसार केन्द्र छ, जहाँ आमा कङ्गारूहरू बच्चाहरूलाई स्तनपान गराउँदैछन् भने कुकुर र बिरालाहरू खेल खेल्दैछन् शिशुहरूसँग। उनीहरूलाई मनोरञ्जन गराउने कुकुर, बिराला अनि सिंहका छोराछोरीहरू डमरूहरूको काम हो। अघि भनिहालेँ नि, 24औं शताब्दीमा शासनकर्ता कङ्गारू र क्वालाहरूको हातमा गएको छ। उनीहरूले सबैलाई मातृवात्सल्यताको अधिकार दिएका छन्, मानिसलाई बाहेक। उनीहरू भन्छन् अभिभावकत्व र शिक्षाले भविष्य निर्धारण गर्छ र मानिसहरूको दुवै कुराहरू गलत छन्। त्यसैले मान्छेहरूको घरमा जन्मेको शिशु 2 वर्ष पुगेपछि स्थानीय परिषदको शिशु स्याहार केन्द्रमा पूर्णकालीन भर्ना हुनैपर्छ, कानुन सम्मत। यो नियम नस्वीकार्नु सामाजिक अपराध हो। अनि शिशु स्याहार केन्द्रको केही कोस पर सैनिक अभ्यास हुँदैछ। मेरो नजर टक्क रोकियो। मानिस, कङ्गारू, कुकुर, बाघ, चितुवा, अजिङ्गर अनि अरू थुप्रै प्राणीहरू शस्त्र अस्त्र खेलाउने अभ्यास गर्दैछन्। केही समय एकनासले टोलाएछु। छेउमै बसेको साथीले कोट्याउँदै भन्यो, हामीहरू केमा विश्वास गर्छौँ भने पहिला भइसकेको कुरा पछि फेरि पनि दोहोरिन सक्छ, त्यसकै पूर्व तयारी हो यो। पहिला के भएको थियो र? मेरो प्रश्न। तपाईँहरूको पुर्खाहरू एलियन ग्रहमा जानु पूर्व हाम्रो समुदायमा साङ्घातिक हमला गरेर नरसंहार गर्थे। अविवेकी र अज्ञानी भएर हाम्रो जीवन मृत्युसँग खेल्थे। उनीहरू अहिले पो यहाँ छैनन् र पछि फेरि पृथ्वीमै फिर्ता हुन सक्छन्। जब उनीहरू आउनेछन् हामी युद्धको लागि तयार हुनै पर्छ। पाइलटको उत्तर। म बेजवाफ। पाइलटको थप जानकारी, ऊ तल हेर्नुहोस्, स्थानीय परिषद नजिकैको विमानस्थलमा देखाउँदै। अन्य ग्रह र उपग्रहहरूबाट पनि अतिथिहरू आइसकेछन्। अहिले हाम्रो यान ल्यान्डिङ गराउने वातावरण छैन। एक फन्को घुमाउनु पर्ने भयो। मिल्यो भने म नजिकैको अर्को विमानस्थलमै ल्यान्डिङ गराउनेछु।
पाइलटले घुमाएर फेरि अन्तै उडाए। तल जङ्गल छ। पौराणिक कथामा व्याख्या गरिए अनुसारका अमृत बगैँचा, मानसरोवर र अप्सराहरूको दुनियाँ जस्तै रङ्गी बिरङ्गी फुलहरू फुलिरहेका छन्। वृक्षमा फलहरू लटरम्म छन्। सर्वत्र हरियाली। सायद स्वर्ग यस्तै हुनुपर्छ।